यता उत्तानो परेर, यता चाहिँ कोल्टे परेर भात पकाउँदैछु, भात है। कौसीमा गएर सर भ्यू खिचेर देखाउँछु। अनि बाटोमा फेरि साइकल चलाउन जान्छु भने यस्तो बच्चाहरूले पुरै बल खेल्छन् कि। Hello guys, welcome back to my new vlog. हामी चाहिँ अहिले मुलपानीबाट यहाँ घर आइसकेका छौँ। अनि यहाँ यो हाम्रो पण्डित सर चाहिँ यहाँ उत्तानो परेर सुतिसकेको छ।
अनि कसरी सुत्नु त?
के उत्तानो, यता उत्तानो परेर, यता चाहिँ कोल्टे परेर, दुईतिर, एकतिर उत्तानो अर्कोतिर कोल्टे परेर सुतेर। अनि म चाहिँ भात पकाउँदैछु, भात है। भात पकाउँदैछु। ऊ त्यहाँ कोल्टे पर्ने मान्छेले चाहिँ सास फेर्दैछ है। ऊ ल ऊ भोक्टो पो पऱ्यो अहिले त कोल्टे परेको मान्छे। अलिकति सानो आँखा हेर्दैछ। स्कुटर चढ्ने बित्तिकै निदाएको थिएँ। अनि अहिले चाहिँ सानो सानो आँखा हेरेर।
हुन्छ अनि हेरेर भन्नुपर्छ नि चढेर।
अनि साथीहरू, अनि म चाहिँ यहाँ किचनमा खाना बनाइरहेको छु। अनि मम्मी चाहिँ माथिबाट भ्यू खिच न भ्यू खिच, ऊ त्यहाँ भर्याङमा बसेर भ्यू खिच भन्दो रहेछ थियो। अहिले चाहिँ खोइ कहाँ गएछ थाहा छैन मलाई। म चाहिँ तपाईँहरूलाई माथिको कौसीमा गएर सर भ्यू खिचेर देखाउँछु होइन। पुरै आज पानी परेको छैन, अलि हल्का बादल रहेछ। खै मम्मी के भ्यू खिच भने मलाई? पुरै पुरैको बादल छ। हजुर के हो? कुन मम्मी? ए ऊ त्यहाँ देखिरहेको रुख राम्रो छ अरे होइन। ल म तपाईँहरूलाई वरिपरिको भ्यू खिच्छु हाम्रो कोसीबाट देखिने, हेर्नुहोस्, हेर्नु होला। आज चाहिँ पानी नपरेर कस्तो माथि बादल अनि कस्तो राम्रो देखिरहेको छ। अनि अघि हाम्रो मम्मीले भनिसकेको रुख चाहिँ ऊ त्यो अगाडिको हो क्या, त्यो रुख चाहिँ कस्तो दामी छ अरे, अनि खिच्नु रे, मैले खिचेँ, हेर्नु होला। अनि यहाँ माथिल्लोपट्टि चाहिँ पुरै जङ्गल, यो राष्ट्रिय निकुञ्ज हो। अनि जङ्गलको सिर्र हावा आउँछ। मम्मी यहाँ कौसीमा हावा खाँदै बसेको छ। यस्तो राम्रो देखिन्छ यहाँ हाम्रो घरबाट चाहिँ भ्यू। यहाँ कौसीमा आएर बस्दा पनि छुट्टै आनन्द हुन्छ। यस्तो छ धान यहाँ हरियो भइसक्यो, अस्ति भर्खर रोपे। मम्मी यो धान त कति छिटो हरियो भइसक्यो है, कति गोडिसक्यो होइन? एकचोटि त गोडिसक्यो, दुईचोटि गोड्नुपर्छ। ए अस्ति चाहिँ यहाँनिर मैले खेतभरि मान्छेले झार उखालेर देखाएको थिएँ, यो चाहिँ बुट्टा टिप्यो, अब फेरि अर्कोचोटि नि गोड्नुपर्छ अरे। अस्ति असारमा रोपेको, आज चाहिँ साउनको 1 गते, कति छिटो हरियो भइसकेछ। हामी चाहिँ हिजो उता मुलपानी गएको थियौँ, हजुरआमालाई नभेटेको पनि धेरै दिन भएको थियो, हजुरआमालाई भेट्न गएको थियौँ। के को हेलो? खै कता हो?
म त उठिसकेँ नि।
उता पुरा उत्तानो परेर, बाउ उत्तानो परेर सुत्ने, छोरा के अरे कोल्टे परेर सुत्ने, के हो यस्तो? जहाँ अहिले त्यहीँ सुत्या सुत्दै गर्नुपर्छ, मोटाइरह्यो।
के अन्त
अनि
कहाँ मोटाइ? I'm fine.
105 KG मात्र।
को? अनि हावा तिमी चाहिँ कति 200 कति तिमी 160 केजी।
साथीहरू म चाहिँ 80 केजी थिएँ, अहिले चाहिँ घटेर अब चाहिँ म 70 केजी पुग्नेवाला छु केही महिनामा। अनि त्यसपछि मेरो हस्बेन्ड पण्डित सर चाहिँ 105 केजी भइसिन्छ। अनि त्यसपछि अब 105 केजी चाहिँ जिम जान थालेको कति भयो नि, एक वर्ष आउन लागिसक्यो होला। 105 केजीको 105 केजी हो, पहिला चाहिँ 8 केजी हो कि, 108 केजीबाट 105 केजी, जम्मा 3 केजी घटिसक्यो। अब मेरो चाहिँ के हुन्छ थाहा छैन, म पनि जान थालिसक्यो, 5 दिन जति भइसक्यो गएको, तर अब कति घट्ने थाहा छैन। यत्रो ज्यान छ मेरो पनि, हेर्नु म कसरी घटाउँ मेरो ज्यान भइरहेको छ मलाई पनि। अनि हामी चाहिँ हिजो उता मुलपानी हजुरआमालाई अनि बहिनीहरूलाई, बहिनी भाइलाई भेट्न गएको थियौँ। अनि हामी हिजो उतै बसेको थियौँ। अनि बेलुका चाहिँ हामीले भ्लग, उताको भ्लग बनाउनु भनेको एउटा भाइरल मोमो खान जाउँ भनेर भन्छ पण्डित सरले, भाइरल मोमो खान भनेर गयौँ। अनि त्यसपछि भाइरल मोमो खाना गएको, भाइरल मोमो पनि खानै पाइनँ, सकेको रहेछ। यत्तिकै चाहिँ के के विङ्सहरू ससेसहरू खाएर फर्क्यौँ हामी। घरमा आइपुग्दा त मोबाइलै अफ भयो।
अनि त्यसपछि मैले चाहिँ मेरो यो फोनको चार्जरै लान बिर्सेको थिएँ। अनि उताको भ्लग चाहिँ हामीले केही बनाउनु पाएनौँ। अब नेक्स्ट टाइम जाँदा चाहिँ म हजुरआमासँगको भ्लग पनि बनाउने छु। अनि हामी चाहिँ अहिले घर फर्किसक्यौँ। अनि यहाँ अब बिहान चाहिँ उतै खाना खाएर अनि अब बेलुकाको खाना चाहिँ यहाँ घरमा खाने भनेर अब म चाहिँ खाना बनाउन रेडी भएर बसेको थिएँ। अनि पण्डित सर चाहिँ सुतेको मान्छे पुरा आएर किचनमा म पकाउँछु, म पकाउँछु भनेर आइसकेको छ। अनि म चाहिँ मोबाइल लिएर अब म चाहिँ यस्तो दामी भ्यू आएको छ, माथि आएर खिच न भन्छु मम्मीले। अनि म चाहिँ यहाँ माथि कोसीमा आएर मस्तले भ्लग बनाएर एक्लै बसिरहेको छु। अनि पण्डित सर र मम्मी चाहिँ तल होइसिन्छ।
साइकल चढ्ने होइन?
म साइकल चढ्दिनँ होला।
आधी घन्टा चढ न।
के हो? मैले भात पनि रेडी बनाएको थिएँ, तरकारी पनि चलाएर रेडी भइसकेको थिएँ। अनि किन गएको थिएँ आत्तिएर किचनमा?
अब कति सुत्नु भनेर नि त। मम्मीलाई बरु रिल्याक्स हो।
टाउको दुखिरहेछ मलाई पनि अलिअलि हल्का हल्का। अनि मलाई पनि के भइरहेछ भने घाँटी पनि हल्का हल्का दुखिरहेछ, रुगा लाग्ला जस्तो भइरहेछ क्या अलिअलि। अनि अब यो बर्खामा खै रुगाले समात्ला जस्तो छ। अब तल जान्छु। अहिले बिहान पनि उठ्ने बेला भइसक्यो। उताबाट आउँदाखेरि सुत्या मान्छे अहिलेसम्म उठ्या छैन। के भयो मम्मी? टाउको दुखेको भए त्यहाँ औषधि छ नि, निम्स खाइसु न। निम्सले त एकैछिन हुन्छ, तर डक्टरले चाहिँ निम्स नखानु रे के, सिटामल खानु रे टाउको दुख्दाखेरि। हामी चाहिँ अहिले निम्स युज गर्छौँ है, तर निम्स युज गर्नु हुँदैन रे। यहाँ डिक्की चाहिँ यहाँ यसरी सुतिराखेको छ। ओ डिक्की, यो डिक्की कति फोहोरी अहिलेसम्म पनि यहाँ कोल्टे परेर सुतिरह मस्त रिल्याक्स पारामा। मलाई पनि निन्द्रा लागिरहेको थियो, म चाहिँ सुत्न पाएको छैन। के हो? अघि नै कस्तो रियाक्सन गरेछ न हजुरलाई म भ्लगमा खिच्न चाहन्छु।
कहिले?
अघि नै कस्तो
कहाँ त्यस्तो बेला बेलामा त्यो त त्यो त मेरो ट्यालेन्ट हो, त्यो जहिले पाए त्यसले आउँदैन।
त्यस्तो रियाक्सन आयो भने त हाम्रो त भ्लग त पुरा भाइरल भएर आमामा म त कहाँबाट कहाँ पुग्छु होला नि त पण्डित सर।
कहाँबाट
यसो यसो भ्लग खिचेको बेला नि अघि नै कस्तो रियाक्सन निकाल्दैछ, कस्तो खतरा यार।
त्यस्तो रियाक्सनहरू मेरो प्राय आउँदैन, कहिले काहीँ आजकल।
म कहिलेकाहीँ रिस उठाउँछु एकदमै धेरै है, अनि त्यसपछि त्यस्तो रियाक्सन आयो भने चाहिँ म खिच्छु। अनि त्यसपछि मेरो भ्लग त भाइरल पुरै। के कारणले भने पण्डित सरको कारणले
तिमीलाई देख्नु पाउँदैन के?
भ्लग भाइरल भएको। यहाँ आलु परवल चुरुम चुरुम बन्दैछ साथीहरू, जानेको छैन।
कहाँ जाने हो?
अनि यहाँ चाहिँ हामीले खसीको मासु ल्याएको छौँ, यहाँ खाना पाक्दैछ। अनि यहाँ हाम्रो पण्डित सरले के गरे होला यस्तो विधि। यता हेर्छ त, यता हेर्छ।
प्याज पालेको किन?
अघि त क्या रिसाएर पोट खेल्न जाऊँ भनेर कसलाई फोन गरेर हेर्छ नि त, किन नगइसकेको त?
पौडी खेल्न अनि पानी पर्ला।
गएको भए त हुन्थ्यो नि। पोट खेल्न भने कि पौडी खेल्न भने?
पौडी भने
ए रात परेपछि पो पौडी खेल्न जाने गरे हो।
कस्तो मजा आउँछ चिसो पानीमा।
ए म त पोट पो भनेर सुने, म त पोट खेल्न जाउँ भनेर सुने फोनमा।
पोट त म खेल्छु त्यस्तो पौडी त्यो के पर्छ
ए पोट खेल्न गए त झन् मलाई नै आनन्दै भने भन्ठानिरहेको थिएँ।
किन पोट चाहिँ खेल्न आनन्द हुन्छ,
पैसा आउँछ नि त,
आउँछ जान्छ पनि।
जितेपछि पैसा आउँछ नि त, 100%।
अनि जित्छु नि म।
कटिङ मात्रै कस्तो छ मिस्टर पण्डितको।
कटिङ नआएको छ कटिङ
योभन्दा खतरा कटिङ त मै गरिदिन्छु, योभन्दा खतरा कटिङ त मै गरिदिन्छु मिस्टर पण्डित।
यो घरको सबैको कटिङ म भनिदिउँ, ममको कटिङ यस्तो हेर है, यो टुप्पो हुन्छ नि टुप्पो,
अनि मेरो कटिङ कस्तो हुन्छ त्यो मम्मी।
तिम्रो यस्तो यहाँ हुँदैन, तिम्रो यहाँ हुन्छ हातमा आउँछ।
साथीहरू यो चाहिँ मेरो कटिङ।
अब हाम्रो ड्याडीको चाहिँ स्पेसल छ फेरि, ड्याडीको बिचबाट होइन, माथिबाट होइन, तलबाट।
पिरो मेरो आँखाबाट आँसु नै आउनु लाग्यो त्यहाँको राग। आँगनमा देखिरहनु भएको छ नि त्यो साइकल चाहिँ पण्डित सरले मेरो लागि भनेर ल्याइदिइसकेको। अनि साइक्लिङ गर तिम्रो वेट यत्तिकै घट्छ भनिसकेको, तर मैले मान्दै माने छैन कि कति भइसक्यो, 3-4 महिना भइसक्यो क्या मेरो लागि यो साइकल ल्याइदिइसकेको चाहिँ।
अनि मलाई साइकल चलाउन पनि आउँदैन थियो। अनि मलाई एक दिन पण्डित सरले 5 मिनट जति सिकाइसक्यो, त्यसपछि मलाई साइकल चलाउन चाहिँ आयो। तर मैले अहिलेसम्म चलाएको छैन क्या। अनि अब मलाई चाहिँ अहिलेको अहिले के मेरो दिमागमा म साइकल चलाउँ भनेर आयो। अब म चाहिँ अब यो साइकल चलाउन जान्छु। मैले धेरै भयो क्या साइकल चलाएकै छुइनँ। मैले 1-2 महिना अगाडि चाहिँ चलाएको थिएँ अलिअलि, अनि चलाएको छैन। अब अहिले चाहिँ म जान्छु। यहाँनिर बाटोमा फेरि साइकल चलाउन जान्छु भने यस्तो बच्चाहरूले पुरै बल खेल्छन् कि, अनि बल खेल्छन्, यत्तिकै बच्चाहरू चकचक गरेर आउँछन्, अनि डर लाग्छ क्या मलाई। अनि म चलाएँ भने चाहिँ त्यहाँबाट ऊ त्यहाँ ऊ त्यो घरसम्म चलाउने हो। अनि मेन बाटोमा चाहिँ म जाँदिनँ। अनि यहाँ बच्चाहरूले बल खेलेर भएर चाहिँ डर लाग्छ। अनि आज चाहिँ रोड खाली रहेछ। अनि मैले चाहिँ भर्खरको भर्खर अनि म साइकल चलाउन जाने निर्णय गरेँ। म चाहिँ साइकल चलाउन जान्छु। एकदमै मिठो बनाएर खाना बनाइछु है त।
ए म त दामी, मैले अहिलेसम्म के कम्प्लेन छ मेरो मैले बनाएको खानामा?
छ कति छ कति छ नभने मात्रै हो मैले त, कति छ कति छ नि।
ल त्यसो ल ल तिमीलाई 2083 सालको गिफ्ट।
ल धन्यवाद। हस् धन्यवाद। 83 साल होइन 82 साल भन्छ।
अब आउँछ त, अब त्यो आउनु साल 83 भयो।
ए अहिले अग्रिम हो। ल साथीहरू, अब चाहिँ म साइकल चढ्न जान्छु। अब म साइकल चढ्न बिर्सेँ कि के हो मलाई थाहा छैन होइन। मेरो भ्लग हेर्नु होला, मैले साइकल चलाएको पनि हजुरहरूले देख्न सक्नुहुनेछ। मलाई चाहिँ अस्ति पण्डित सरले कि जिम जानुभन्दा अगाडि नै बेलुका बेलुका चाहिँ साइक्लिङ गर अनि बिहान बिहान जिम जाऊ, तिमी त 3-4 महिनामा के अरे धेरै नघटे, ओहो साइकल धेरै नघटे पनि 5 देखि 8 केजीसम्म घट्छौ भनेर भन्दै थियो। अब मैले चाहिँ त्यो मानेकै थिइनँ क्या। अनि अब आज चाहिँ जानु पऱ्यो। अब मेरै लागि भनेको हो, अब वेट घटाउँछु भनेर लागि परेपछि होइन, अनि अब साइक्लिङ पनि गर्नु पऱ्यो। सो अब म चाहिँ लागेँ। यहाँ छ पण्डित सरले ल्याइसकेको साइकल वेट घटाउनको लागि। ए म यहाँ आउन, मेरो म साइक्लिङ गरौँ न, कसले जित्ने हुन्छ। खै तिम्रो साइकल? मिली मिली फेरि बल लिएर आएछन्।
हेलो हेलो, दुई दिन हराएर टिकटक बनाउनु लाग्छ फेरि।
टिकटक होइन दाइ, हो टिकटक होइन के, यो त भ्लग हो नि।
के हो?
हेलो पण्डित सर। आमा आमा खतरा। ए बिस्तारै गर है, म मलाई त डर लाग्छ नि फेरि। ल ल यहाँ बाटो भिडभाड भइसक्यो। बल खेल्ने, बल चाहिँ नखेल भन नि, यहाँ म साइकल चलाउनु पऱ्यो क्या एकछिन है। बल उता गएर खेल एकछिन, यहाँ साइकल चलाउँछु म। फेरि तिमीहरूलाई लाग्ला म सिक्दैछु कि साइकल।
अब यहाँ स्वप्न आन्टीले चाहिँ साइकल चलाउँदै हुनुहुन्छ।
यहाँ म भ्लग बनाइरहेको क्या। बट यो साइकलको यो साट यो छोड,
यो सिट कति हाइटमा रहेछ।
तिमीलाई यो अलिक हुन्छ है, यतिको हुन्छ, यतिको तिमीलाई कहाँ होइन, यदि त्यो खुट्टा दुख्छ नि त फेरि।
अझै अझै
अस्ति न जिम गर्नु भएन
ल
अँ कहाँ देखायो तिमीले मैले जिम गरेँ?
मैले युट्युबमा
कस्तो लाग्यो त तिमीलाई?
राम्रो
राम्रो लाग्यो हो? अब म घट्छु।
माथिदेखि होइन।
अँ हो नि। मैले बिर्सिसकेँ साइकल चलाउने। हजुर साइकल चलाएँ, त्यो साइकलको खोइ त्यो लगै बिग्रिसकेछ राख्दा राख्दै।
कहाँ पुग्यो
लग रे त्यो के अरे स्ट्यान्ड,
यो त? अनि तिमीले उसमा ओह्रालोमा राखेको छ नि त।
ए स्ट्यान्डै लागेन। अनि म त बिग्रेछ क्यारे भनेर चलाउनै छोड्दै। ए म तिमी नचलाउने पुग्यो तिमीलाई। तिमी यो स्कुटरभित्र लान सक्छ?
हजुर
यो स्कुटरभित्र लान सक्छ डोर्याएर? ल लैजाऊ त।
अहिले कहाँ हुन्छ त्यो भर्खर
ए मलाई त खतरा साइकल चलाउनु आउँछ, स्केटिङ पनि आउँछ, सबै आउँछ है। स्विमिङ चाहिँ आउँछ आउँदैन तिमीलाई?
आउँछ
स्विमिङ नै खतरा आउँछ।
आउँछ? कहिले सिक्या?
म पहिले।
अँ अब
अब उसलाई नआउने भनेको हर्स राइडिङ मात्रै आउँछ।
हो तिमीलाई नआउने भने चाहिँ के छ अब?
हजुर
Horse riding.
म सिकाइ छैन।
स्केटिङ नै खतरा। आबेन पनि स्केटिङ जाने स्केटिङ भन्थ्यो। आऊ, अब साइकल चलाएर नि सक्यो। अनि यहाँ नचढ्ने पुग्यो मलाई त।
नचढ्ने साइकल?
कस्तो अप्ठ्यारो लाग्छ कि साइकल चलाउन।
मेरो
तिम्रो त त्यत्रो सानो, म चलाउनै सक्दिनँ नि।
हेर्नु न, सिट कत्रो ठुलो छ।
सिटै सानो हुन्छ क्या साइकलको, अनि मलाई बस्नै कस्तो अप्ठ्यारो लाग्छ, अनि साइकलै चलाउनु मन लाग्दैन। त्यही भएर
मेरो हेर्नु न, मेरो कत्रो छ हेर्नु न सिट।
साइकल चलाउनु भनेर गएको, त्यो के अरे सिट होचो बनाउँदा नि मलाई कस्तो अप्ठ्यारो जस्तो भयो। अनि मैले एकछिन चलाएँ, अनि त्यहाँबाट चाहिँ छोड्दै अब चाहिँ म माथि जान्छु। खै आबेन चाहिँ उठ्यो कि उठेन गयो, कति बेर भइसक्यो सुतेको, झन्डै 2 घन्टा हुन लागिसक्यो सुतेको, अहिलेसम्म उठेको छैन। यहाँ आबेन उठ्यो भने मलाई मेरो पनि साइकल निकालिदिन्छु भनेर भन्थ्यो होला। अझै उठेको छैन आबेन। आमामामा, कति बेर सुत्यो?
मेरो फोन देखा।
फोन त यहाँ छैन नि पण्डित सर, हरायो क्या?
कहाँ रहेछ फोन? हराउँछ।
अब झ्याल लाउनु पर्छ, लाम खुट्टेले फेरि माया गर्छ। आमा लामखुट्टे आइसकेछ। एकदमै धेरै गर्मी भयो, एकैछिन साइकल चलाएको थिएँ, कस्तो पसिना पो आइसकेछ। तर साइकल चाहिँ मजाले 1 घन्टा जति चलाउनु सक्यो भने त वेट त सलाक सुलुक घट्थ्यो होला। कस्तो गाह्रो हुन्छ क्या। अनि मैले त्यो छोडिदिइहालेँ, त्यो सिटमा बस्नै कस्तो यो बानी नभएर होला, म सक्दै सक्दिनँ कि। पाकिसक्यो खाना?
पैसा
How fast?
म त छिट्टो पुग्छु।
के हो कुक, एउटा रेस्टुरेन्ट खोलौँ हौ हामी।
आबेन पनि कुक, म पनि कुक, तिमी पनि कुक।
म होइन, म चाहिँ कटिङ काम गरिदिन्छु, आबेनले रोटी बेलिहाल्दो रहेछ, अरू पनि मोमो सोमो बेलिहाल्छ। रेस्टुरेन्ट खोल्ने हो कि हामी पण्डित सर?
अब मसँग डुबाउने पैसा छैन हौ सुन्दा।
डुब्दैन 100%।
किन?
हिजो 50 रुपियाँमा म कति त्यहाँ घुमेको थियो।
अच्छा,
पानी छैन अरे, लिन जाऊँ न पानी।
के अन्त
आजलाई पुग्छ होला, भोलि ल्याउनु पर्छ। पानी लिनु गएछ नि त, स्कुटरै भित्र राखिसक्यौँ फेरि।
अघि भन्नुपर्छ नि। कस्तो गर्मी यार। के गर्मी?
आजलाई पुग्छ, अब भोलि लिएर आउँछु। आएदेखि निदाएको 2 घन्टा भइसक्यो, अहिलेसम्म उठेको छैन। रातभरि चलेको छ, निन्द्रै पुगेको छैन होला होइन।
बिहान भए पनि त्यसो नि रोएको छ खालि, म त वाक्कै।
एउटा बच्चाले त यस्तो वाक्कै लाउँछ, अर्को बच्चा भयो भने के हुन्छ होला? दुईवटा बच्चाले यता र यता झिङ्गा लगायो भने के हुन्छ?
मेरो अनि दुइटा होइन त, दुइटा बेबी होइन त मेरो।
कसरी दुइटा बेबी चाहिँ?
अनि एउटा आबेन एउटा तिमी पनि त बेबी नै हो नि।
म चाहिँ बेबी। साथीहरू अब चाहिँ हामी खाना खान्छौँ होइन। हाम्रो यहाँ खाना पनि लगभग रेडी नै भइसक्यो। हामीलाई पनि टाउको दुख्यो भन्दो रहेछ थियो। अब खाना खाएर औषधि खाइसक्यो भन्छु। अनि बाबु पनि अब उठेको छैन, अब ऊ चाहिँ उठेपछि खाना खान्छ होला सायद। अब हामी चाहिँ खाना खान्छौँ। अनि खाना खाएर चाहिँ पण्डित सरमा चाहिँ एक राउन्ड उता जाने कि प्लटिङतिर पण्डित सर।
हुन्छ।
अहिले चाहिँ 7 बज्यो होला सायद, धेरै अँध्यारो नि भएको छैन। अनि खाना खाएर पण्डित सर र म चाहिँ एक राउन्ड त्यहाँ प्लटिङतिर गएर इभिनिङ वाक जस्तो गरेर आउँछन्। अब हाम्रो आजको भ्लग यस्तै छ, के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि यदि हाम्रो भ्लग मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अब हाम्रो भेट नेक्स्ट भ्लगमा हुन्छ। Pandit sir bye bye, take care.
Hello, bye bye.